Okay, all right, thank you so much सम्पूर्ण मित्रहरूलाई। विशेष गरेर यो मुनिको फाउन्डेसन, यसलाई चाहिँ हामी कुर्सी पनि भन्छौँ, घरको जग। यो चाहिँ लगभग लामो समय 2देखि 3 हप्ता हामी यसलाई चाहिँ क्युरिङको क्रममा राख्यौँ है। अनि त्यस पश्चात चाहिँ आज मिति 2083 सालको चाहिँ ज्येष्ठ महिनाको 24-25 गते त्यहाँदेखि चाहिँ फेरि पनि हाम्रो काम सुचारू भएको अवस्था छ है। अनि यो चाहिँ हाम्रो यसलाई चाहिँ टाइबिङ भन्छौँ है। अनि यो टाइबिङ चाहिँ यसरी लगभग रुमदेखि लिएर राउन्डिङ अनि सबै यो चाहिँ हाम्रो पार्टेसन होइन देखि लिएर सबै रुमहरू चाहिँ छुट्याएर मुनि पनि यो ढङ्गले चाहिँ यसरी चाहिँ टाइबिङ राख्नु पर्यो है। अनि यहाँनिर यो माथिल्लो चाहिँ हाम्रो यो चाहिँ सेफ्टी ट्याङ्की हो है। अनि सेफ्टी ट्याङ्कीको माथि यसरी सेटरिङ गरेर होइन, अनि रड यसरी बुन्ने हो। सम्भवतः यो रड पनि लाग्छ, यो पनि 4 इन्चीबाट नै राखिएको छ। यसको डिस्टेन्स चाहिँ लगभग 6 इन्ची जस्तो रहेको देखिन्छ है। अनि यो चाहिँ डबल लगभग 6 इन्चीमा डबल राखेर बुन्नुपर्छ। र यो सेफ्टी ट्याङ्की हो। यहाँदेखि यसको बाहिरपट्टि चाहिँ अनि माल बाहिर आउट हुने चाहिँ उयो डोर पनि त्यहीँनिर राखिएको छ मित्रहरू है। अनि यो यतापट्टि चाहिँ हाम्रो लगभग अलिकति खाली रहेको जमिन, यो चाहिँ 5-7 फुट जति खाली रहेको जमिन, यसलाई चाहिँ हामीले यसरी देख्न सक्नुहुन्छ है। यो चाहिँ ठाउँ अनुसारको यसलाई चाहिँ वेस्ट नहोस् भनेर हामीले चाहिँ यो चाहिँ खानेपानीको ट्याङ्की पनि हामीले यहाँ चाहिँ बनाइरहेका छौँ। खानेपानी यसरी चाहिँ तलैदेखि रड राखेर है, रड बुनेर यो ढङ्गले चाहिँ खानेपानीको ट्याङ्की पनि तयार भइरहेको अवस्था छ मित्रहरू। यसमा पनि हामीले चाहिँ लगभग यो 4 र 3 सुतेसमा हामीले रड चाहिँ प्रयोग गरेको अवस्था छ। यसरी तपाईँको घरको मापदण्ड चाहिँ यसरी पुरा कम्प्लिट हुने चाहिँ देखिन्छ मित्रहरू। यसलाई चाहिँ अहिलेको मापदण्ड अनुसार चलाउनु पर्ने रहेछ। यो चाहिँ हाम्रो टाइबिममाथि चाहिँ यो ढङ्गले होइन लगभग 4 इन्चीको रड यसरी 1 2 3 4 5 6 छवटा रड राखेर लगभग यो चाहिँ 6 बाई 10 सम्भवतः 10 इन्चीको होला। यो रिङ यसरी बनेको अवस्था छ मित्रहरू। अहिलेको मापदण्ड अनुसार यसरी पास हुने देखिन्छ। हाम्रो चाहिँ धरान 15 नम्बर वडाको हाम्रो के अरे चाहिँ सर इन्जिनियर सर मदन सरको रेखदेखमा चाहिँ यो हाम्रो घर यसरी बनिरहेको अवस्था छ भने यहाँ हाम्रो चारवटा को रुम बन्ने अवस्था छ मित्रहरू। यो चाहिँ भर्याङ यहाँनिर देख्नुहुन्छ है। यो चाहिँ भर्याङ हो। भर्याङ चाहिँ यसरी राख्नुपर्ने रहेछ। भर्याङको रड चाहिँ यसरी फाल्ने हो। चाहिँ लगभग तल देख्न सक्नुहुन्छ मित्रहरू, भर्याङको निर्माण यसरी चाहिँ यो हाम्रो टाई बिमबाट यसरी एल गरेर रड चाहिँ यो 3 र सम्भवतः 4 सुते भनेपछि कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13, सम्भवतः 13वटा रडको यसको यो टाई बिमबाट भर्याङ चाहिँ यसरी फाल्ने हो। रड चाहिँ माथि मित्रहरू, यहाँबाट माथि भर्याङ आउँछ है। अनि यो चाहिँ भर्याङ सहितको यो सिटिङ रुम हो र यो यताको बेडरुम अनि अगाडिपट्टिको चाहिँ हाम्रो पार्किङ रुम रहनेछ भन्ने कुरा आएको छ भने हाम्रो घरको अवस्था चाहिँ यस्तो हुँदैछ साथीहरू। भने पश्चात चाहिँ यस्तो छ गतिविधि है। ल यतातिर इँटाहरू देख्न सकिरहनु भएको छ। यतातिर यो चाहिँ पिल्लरलाई फेरि उयो गर्नको निमित्त चाहिँ प्लस रडहरू, यो 5 सुते रड पनि आएको छ। यो चाहिँ 4 सुते रड हो। यहाँ इँटा देख्न सक्नुहुनेछ। अनि यसरी हाम्रो काम अगाडि बढिरहेको अवस्था छ है मित्रहरू। ल धमाधम भइरहेको अवस्था छ। हस्, यहाँहरूले पनि यहाँहरूलाई यो मनोरञ्जनको निम्ति र चाहिँ आफ्नो पनि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ केही जानकारी मूलक भिडियो मैले यहाँहरूको माझ प्रस्तुत गरिरहेको छु। यो चाहिँ यहाँहरूले पनि आफ्नो घर बनाउँदै हुनुहुन्छ भने कसरी बनाउने भनेर यसबाट पनि अलिकति केही न केही अनुभव र ज्ञान प्राप्त गर्न सक्नुहुनेछ है मित्रहरू। टाइबिङ कसरी बनाउने, भर्याङ कसरी बनाउने, सेफ्टी ट्याङ्कीको रड कसरी राख्ने हैन, अनि खानेपानीको ट्याङ्की कहाँ राख्ने भन्ने कुराको केही न केही यसले यहाँहरूलाई सपोर्ट पुग्नेछ। र यसरी टाई बिम चाहिँ सबै रुमको चाहिँ के अरे चाहिँ लाई सपोर्ट गर्ने गरी टाई बिम चाहिँ कस्नुपर्ने देखिन्छ मित्रहरू है। ल सम्पूर्णलाई अभिवादन अनि जय मङ्गोल।